तपाईँको यो कानुनी झन्झटको कारणले गर्दाखेरि दुनियाँ समस्या छ। काम गर्नुभन्दा पेपर बनाउनु गाह्रो छ। त्यसो भएको कारणले गर्दाखेरि पेपर वर्कदेखि मुक्ति पनि हामी दिन्छौँ। सहज कानुन बन्छ, जनताको सेवा सुविधा, किसानको सेवा सुविधा, मजदुरको सेवा सुविधा, गरिब दुखीको सेवा सुविधा भन्दा ठुलो हुँदैन कानुन। त्यो कानुन परिवर्तन गर्छौँ हामी। तर तपाईँहरू हामी सबैजनाले बुझ्नु पर्यो कुरा। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हामीले गर्न चाहेको कुराहरू थुप्रै छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले गाउँै पछि उत्पादन गर्छौँ, तर उत्पादनको कच्चा बजार त कुहिएर जान्छ। प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ, सानो सानो भए पनि, ठुलो भए पनि, जत्रो भए पनि प्रत्येक गाउँमा एउटा उद्योग खोल्नुपर्छ। पर्छ कि पर्दैन? हो। यहाँ अस्ति भर्खर तपाईँको छ नि हाम्रो एकजना साथी त्यहाँ के अरे सँग म अस्ति तिहारमा आएको थिएँ, नेर्पाको साथी हाम्रो ज्ञान चामलिङ भन्ने, नेर्पा गएको अम्बक तपाईँको छ नि झरेर भुइँभरि, कसैले पनि नखाने, सुँगुरले पनि नखाने, कुखुराले त खाने कुरै पनि भएन है, केही नखाने। त्यो अम्बकलाबाट चाहिँ हामीले जुस बनाउन सकेको भए कस्तो हुन्थ्यो होला होइन? है, धरानमा हामीले सानसानो उद्योगहरू सुरु गरेका थियौँ, यो पालिकाले पनि उद्योग सुरु गरे हुन्थ्यो भन्ने पनि लागेको छ है। त्यो खालको देश हामीले बनाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो खालको देश हामीले चाहिँ बनाउनका लागि हामी अगाडि बढ्ने कि नबढ्ने प्रश्न गर्न चाहन्छु। हामी अगाडि बढ्नुपर्छ। यहाँहरू सबैजनालाई मैले धेरै कुरा अब राखिनँ, म अन्त्यमा आएँ। अब तपाईँहरू यहाँदेखि फर्केर गइसकेपछि तपाईँ हरेक मान्छे श्रम संस्कृतिको सदस्य हो, श्रमदाता हो। यो पार्टी यस्तो पार्टी हो जुन पार्टीमा नेता छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो पार्टी नै हो त्यस्तो पार्टी जुन पार्टीमा नेता छैन। म नेता होइन, म श्रमदाता हो। तपाईँ पनि श्रमदाता हो। तपाईँले पनि यो देशको लागि पसिना बगाउनुहुन्छ, म पनि बगाउँछु है। म केन्द्रमा छु, त्यसले गर्दाखेरि म चाहिँ देशैभरि श्रम गर्न जान्छु। तपाईँ कहाँ हुनुहुन्छ त्यहाँ श्रम गर्नुहुन्छ। मैले सबभन्दा धेरै श्रम गर्नुपर्छ। अब तपाईँहरू यहाँबाट गइसकेपछि सबैजना तपाईँहरू श्रमदाता बन्नुभयो भनेर बुझ्नु होला। र आउँदो दिनमा तपाईँहरूले आफ्नो पालिकामा फोहोर मैला सोर्ने नै काम मात्रै गर्दाखेरि पनि, झाडु खेल्ने मात्रै काम गर्दाखेरि पनि हामीले तपाईँको चाहिँ ठुलो परिवर्तन ल्याउन सक्छौँ। सधैँ हामीले काम गरिरहँदा हाम्रा नानीहरूले सिक्नेछन् है, उनीहरूले पनि सिक्नेछन् र नानीहरूले पनि काम गर्न सिकिसकेपछि बल्ल त्यो संस्कृति सुरु हुनेछ। तपाईँ हामीले मात्रै 2-4 वर्ष कराएर हुँदैन, हाम्रा नानीहरूलाई पनि त्यही बाटोमा लानुपर्छ। र सबै मान्छेले श्रम गरिसकेपछि यो देश समृद्ध बन्नेछ। यो देश समृद्ध बनिसकेपछि मात्रै विदेशीले हामीलाई हेप्दैन है। अहिले हाम्रो इज्जत सिज्जत केही पनि छैन। हाम्रो प्रधानमन्त्री त होइन विदेशको एउटा कर्मचारी भन्दा पनि सानो जस्तो हुन्छ। विदेश जाँदाखेरि तपाईँको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भेट्न आउनु पर्दैन, त्यही भारतमै होइन तपाईँको चाहिँ नरेन्द्र मोदी भेट्न नआएको, क्या भेट्ने यस्तै माग्ने थाङ्नेहरूको प्रधानमन्त्री, जाऊ एकजना कर्मचारी पठाइदिएछ है। त्यस्तो अपमान हामीले सहिराख्नु परेको छ। अहिले हामी विदेश जाउँ त हाम्रो पासपोर्ट देख्ने बित्तिकै ए उता पर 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 लाइनमा बस, भेडा बाख्रा जस्तो गर्छ। हाम्रो राष्ट्रिय मान छ, हाम्रो यहाँ छ अहिले। त्यो मानलाई उठाउनका लागि राष्ट्रिय झन्डा बोकेर निस्केको छ श्रम संस्कृति पार्टी। त्यो पार्टीमा, त्यो सङ्गठनमा तपाईँहरू पनि तपाईँको चाहिँ सहभागी बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। यसरी देशको चाहिँ शान बनाउनका लागि माटोको गौरव बोकेर आकाश छुनुपर्छ भन्ने उमङ्गका साथ, त्यो तपाईँको उद्घोषका साथ हामी आएको कुरामा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले यति भन्ने भ्याएँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।